भक्तपुरका कुकुरहरूका लागि डाक्टर प्रणव जोशीले गरिरहेको असल काम हामीले देखेका थियौँ। त्यसकारण हामीले खेलका लागि रुचि विकास गर्ने यी कुकुरहरूको बारेमा कथा खोजी गर्यौं। यद्यपि गम्भीर पक्षमा हेर्ने हो भने यसले एउटा मानवीय कल्याणको लागि खतरा निम्त्याएको छ, किनकि सासाना बच्चाहरू सजिलै यी सडक कुकुरहरूको शिकार बन्न सक्दछन्। हालसालै कुकुरहरूमाथि गरिएको दुर्व्यवहारको बारेमा हामी आए दिन समाचारहरू पनि सुन्दै आएका छौँ र कुकुरहरूमाथि गरिएको अमानवीय कार्यहरूको बारेमा पनि सुन्दै आएका छौँ। डाक्टर प्रणव जोशी भन्नुहुन्छ, छाडा कुकुरहरूलाई विषाक्त र अमानवीय हत्या गर्नु कुनै पनि हिसाबले कुकुरको जनसङ्ख्या नियन्त्रण गर्नु उचित विधि होइन। यसले मात्र एउटा शून्य सृजना गर्दछ, जसबाट विभिन्न सरुवा रोगहरू सर्ने सम्भावना पनि ज्यादा नै हुन्छ। समुदायमा कुकुरहरूले रक्षकको रूपमा काम गर्दछन् र स्थानीय व्यक्तिहरूसँग धेरै नजिक हुन्छन्। डाक्टर प्रणव जोशी भन्नुहुन्छ, उनीहरूलाई धम्की महसुस गराएन भने वा उनीहरूलाई दुर्व्यवहार गरिएन भने उनीहरू विरलै आक्रामक हुन्छन्। हजुर, भर्खरै हेर्नुभयो डाक्टर प्रणव राज जोशी र उहाँको टिमले गरेको यो अभियान, जसमा चाहिँ मास स्ट्रिट डग्सहरूलाई चाहिँ नि रेबिजको भ्याक्सिनेसन दिएको थियो। सो त्यसै गरी भक्तपुरमा यो जनसङ्ख्या पनि कुकुरहरूको बिस्तारै बिस्तारै कम हुँदै गएको छ र यो इनिसिएटिभको लागि यो अभियान सुरु गर्नुभएको उहाँले लगभग 12 वर्ष भइसकेको छ र 12 वर्षमा के कस्ता चेन्जेसहरू आए त, के कस्ता अप्ठ्यारो सिचुएसनको उहाँले सामना गर्नु पर्यो त, यो कुराहरू पनि हामी गर्छौँ। र सबैभन्दा पहिला चाहिँ म डाक्टर प्रणवलाई हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार and welcome to Doctor Kantipur.
नमस्ते हजुर, thank you very much.
So you already been here before होइन? हामीले चाहिँ लास्ट टाइम कुरा गर्दाखेरि हामीले आफ्नो घरपालुवा कुकुरहरूको हेल्थको बारेमा कुराकानी गरेका थियौँ, तर आज it's something very innovative र यो सोसियल अवेरनेस कज पनि रहेको छ आजको जुन टपिकमा हामी डिस्कस गर्न गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ नि यहाँलाई के लाग्छ, जस्तै स्ट्रिट डग्सको जुन इस्यु छ, जुन बर्निङ इस्यु भइरहेको छ होइन, कहाँबाट र कसरी सृजना भयो जस्तो लाग्छ, कहाँबाट आए त स्ट्रिट डग्सहरू?
नर्मली यो स्ट्रिट डग्स आएको भनेको हाम्रो आफ्नै घरबाट आएको हो। जस्तै मैले धेरै ठाउँमा पनि भनिरहेको छु, वर्षौँ भइसक्यो मैले भनिरहेको। हजुरले कुकुर पाल्नुभन्दा अगाडि हजुरसँग तिनवटा बेसिक कुरा हुनैपर्छ, टाइम, स्पेस र मनी। कुनै पनि यो तिनवटा मध्ये कुनै पनि एउटा कुरा भएन भने तपाईँको लाइफ पनि गाह्रो हुन्छ, कुकुरको लाइफ पनि गाह्रो हुन्छ। So you have to have time to spend with the dog before you have a dog, होइन? हजुरको ठाउँमा स्पेस हुनु पऱ्यो, कुकुरलाई खेल्नलाई, कुद्नलाई, आफ्नो दिनचर्या गर्नलाई स्पेस हुनु पऱ्यो र उसको भरण पोषण गर्नलाई र मेडिकल खर्च गर्नलाई हजुरको पैसा पनि एम्पल रूपमा हुनु पऱ्यो। तिनवटा कुरा भएन भने के हुन्छ भन्दाखेरि कुकुर राख्नुभयो, अब माया लाग्छ, अब ऊ बिरामी भयो अथवा उसले केही न्युसेन्स गर्यो अथवा केही बिगार्यो, अब त उसकोमा केही एउटा भाइस डेभलप भयो भनेपछि तपाईँलाई त्यो मार्न सकिन्न, अनि त्यसलाई हामी ट्रान्सपोजिसन गर्छौँ। जस्तै भक्तपुरमा त्यसो कसैलाई भएको छ भने त्यो कुकुर कहाँ गएर छोडिन्छ भन्दाखेरि थानकोटतिर गएर छोडिन्छ। अब हजुरको यता महाराजगञ्जतिरको कुकुरलाई त्यो पाल्ने मान्छेलाई अब कुकुर आफूलाई घाँडो भयो भने त्यसलाई गएर हामीले धुलीखेलतिर गएर छोडिन्छौँ। अनि त्यो बाटोमा छोडिसकेपछि के हुन्छ भन्दाखेरि उसले बिस्तारै एउटाबाट चारवटा, चारवटा 16वटा, 16वटा तपाईँको 100वटा गर्दै बिस्तारै डेभलप चाहिँ हाम्रै घरको कुकुरको व्यवस्थापन राम्रोसँग नभएको कारणले गर्दाखेरि हाम्रो भुसिया कुकुरको नम्बर चाहिँ बढिरहेको हो।
बढिरहेको। सो जस्तै अब डग्सहरूको भनौँ स्ट्रिट डग्सहरूको जुन जनसङ्ख्या वृद्धि भइरहेको छ र अहिले स्पेसली जुन इनिसिएटिभको लागि भक्तपुर नगरपालिकासँग कार्यान्वयनमा तपाईँले काम गर्नु भएको छ यो इनिसिएटिभको लागि होइन, सडक कुकुरहरूमाथि जुन गरिने दुर्व्यवहारहरू छ नि, यो पनि एउटा पर्मानेन्ट सल्युसन त पक्कै पनि होइन होइन।
हजुर हजुर
हामीले कुकुरले दुःख दियो, कुकुरलाई मारिदिन्छौँ या पोइजन खुवाइदिन्छौँ होइन, that is not the permanent solution.
हजुर हजुर
तर यो चिज चाहिँ किन भइरहेको छ र दुर्व्यवहारमा कुकुरहरू किन परिरहेछन्, यसको लागि के भन्न चाहनुहुन्छ?
हो। मैले यसलाई के भन्छु भन्दाखेरि जस्तै हाम्रो संस्कृतमा एउटा श्लोक छ हजुर, अति अति सर्वत्र वर्जयते भन्छ होइन। जस्तै हाम्रो घरमा जस्तै मेरो भनौँ दुईवटा सन्तान छन् भने अब एकदम माया गरेर उसलाई हुर्काउने, पालन पोषण गर्ने सबै कुरा मैले मिलाएर गर्न सक्छु। मेरो घरमा के गरी मेरै आफ्नै बच्चा 12वटा भइदियो भने एकदमै गाह्रो हुन्छ हजुर। भने जस्तै गरेर म्यानेजेबल पपुलेसन, डग पपुलेसन छ भने त्यसमा हाम्रो इन्भाइरोमेन्ट एकदमै पिसफुल हुन जान्छ। अब बढी भइदियो भने गाह्रो हुन्छ। जस्तै हजुरको टोल छिमेकमा अब सडकको कुकुरहरू 4-5वटा छ भने उसले गर्ने लिटरहरू पनि अलिअलि हुन्छ, त्यो त्यतिकै बिलाएर जान्छ, कम भएर जान्छ।
अब खेल्ने ओर्ने भइरहेको छ, त्यसको फोहोर पनि कम हुन्छ। अब 4वटाको ठाउँमा केही गरी त्यहाँ 25वटा भइदियो भने त गाह्रो हुने भयो। अब उनीहरूले खेल्दाखेरि पनि हल्ला गर्ने भयो, खेल्दाखेरि अब कहीँ लागेर ठोकेर केही सामान बिग्रिने भयो, मान्छेहरूलाई जिस्काउने अब चिज गर्ने भयो। त्यसको कारणले गर्दाखेरि अब मान्छे र कुकुरको बिचमा सम्बन्ध बिस्तारै बिग्रिँदै बिग्रिँदै जान्छ। कुकुर छ, राति मेरो घरमा मेरो 82 वर्षको हजुरआमा दमको रोगले स्याहाँ स्याहाँ गर्नुहुन्छ, राति सुत्न गाह्रो हुन्छ। रातभरि त्यहाँ घरमुनि बसेर ऊ गरेर कुकुर करायो भने त डेफिनेटली सहन सकिँदैन, होइन?
हजुर।
अब हामी राति बाइक लिएर आयौँ, झामराङ झुम्म गरेर कुकुरले लखाटेर हाम्रो टोकिदियो, होइन, एक्सिडेन्ट भइदियो।
एक्सिडेन्ट हुनसक्छ।
भइसकेपछि त अब त्यो जसले भोगेको हुन्छ त्यो बेलामा त उसको दिमागमा माया छ भने के पनि भन्दैन, रिस त आउँछ। अनि त्यो रिसको कारणले गर्दाखेरि आवेगमा आएर अनि चाहिँ कन्सिक्वेन्सेसहरू हुन जान्छ। जस्तै हाम्रो बच्चाहरू कोही कोही कुदिरहेको, किन कुकुरले जहिले पनि अब हामी पनि हिँड्दाखेरि कारको पछाडि कुकुर कुद्छ, होइन?
हजुर हजुर।
हामी साइकलको पछाडि गयो भने साइकलको पछाडि कुकुर कुद्छ। किन भन्दाखेरि उसलाई मुभिङ अब्जेक्टसँग उसलाई रेस गर्न मन लाग्छ, उसको एउटा भाइस नै भन्छ त्यो कुकुरको। उसले टोक्ने गरी के पनि गर्दैन। जस्तै म एउटा के भन्न चाहन्छु भने तपाईँको बाइकलाई कुकुरले के के लखाटेछ भने बाइक ठ्याक्क रोक्नु, कुकुर बिस्तारै भागेर जान्छ। कि उसलाई त नन मोटाइलसँग त उसलाई मतलबै भएन नि। जति कुद्नुहुन्छ कुकुरले त्यति तपाईँलाई लखाट्छ, अनि त्यहाँबाट अनकन्ट्रोल भएर हामी आत्तिन्छौँ अनि एक्सिडेन्ट हुने गर्छ।
आत्तिन्छ या।
एउटा के पनि छ भन्दाखेरि कुकुरले तपाईँले त्यसो लखाट्यो भने बाइक ठ्याक्क रोकिदिनु अथवा गाडी रोकिदिनु, त्यो भने एक्सिडेन्ट हुनेबाट हामी जोगाउन सक्छौँ। त्यस्तो भइसकेपछि त रिस त उठ्छ। अब हामी आफ्नो कामले गएर बाइकमा कुकुरले बाउ बाउ गर्छ, अब त्यत्तिकै आत्तिन्छ हामीहरू, ए गर्छौँ। इनकेस उसले समात्यो भने अनि त्यहाँबाट उसलाई पिट्न थाल्छौँ, के गर्न थाल्छौँ, फेरि त्यसमा फेरि उसले हामीलाई फेरि टोक्न थाल्छ, अनि त्यहाँबाट चाहिँ हाम्रो कन्फ्लिक्ट सुरु भएर त्यो अब त्यसले एकदमै अर्को रूप लिन जान्छ।
अर्को रूप लिन्छ। हजुर। सो बेसिकली अब जुन इनिसिएटिभको कुरा गरौँ फेरि वान्स अगेन होइन, भक्तपुर नगरपालिकाबाट चाहिँ अब यो स्ट्रिट डग्सहरूको म्यानेजमेन्टको लागि पनि पहल भइरहेको छ, उनीहरूको पपुलेसन कन्ट्रोलको लागि पनि पहल भइरहेको छ होइन।
हजुर
र यो इनिसिएटिभको लागि चाहिँ कसरी सुरुवात भयो होइन? Because पक्कै पनि एउटा नयाँ चिज आउनु भनेको कुनै पनि क्षेत्रको नगरपालिकाले चाहिँ भुस्या कुकुर नियन्त्रण गर्नुपर्छ, उनीहरूको पपुलेसन कन्ट्रोल गर्नुपर्छ अथवा उनीहरूलाई पनि रेबिसको सुई दिनुपर्छ भन्ने सायद बिरल नै सोचेको होला, यो कन्सेप्टमा आएको होला होइन।
हजुर,
स्ट्रिट डग्सको बारेमा त सायद यो इनिसिएटिभ लिएकै छैन होला। जति सरकारले धेरै भ्याक्सिनेसनहरू फ्रीमा दिइरहेको हुन्छ नगरपालिकाहरूलाई कुकुरलाई दिने भनेर, तर हामी त्यो भ्याक्सिनेसन चाहिँ हामी घरपालुवालाई मात्रै दिन्छौँ, तर स्ट्रिट डग्सको लागि चाहिँ हामीले भ्याक्सिनेसन गर्नुपर्छ भन्ने सायद हाम्रो थटमा पनि आउँदैन होला होइन। सो यो इनिसिएटिभको अलिकति सुरुवात चाहिँ कसरी भयो योबाट भनिदिनुहोस् न।
यो कथा सुरु भएको चाहिँ हजुर ब्याक 2009-10बाट सुरु भएको। त्यतिखेर म यङै थिएँ, होइन? म बिहान वकमा जाँदाखेरि बाटोमा छटपस्ट लाएर कुकुरहरू मरेको देखेँ मैले, अनि पुरा रियाल काटेर छटपटाएर त्यो गरिरहेको थियो।
ओके।
अब मलाई अचम्म लाग्यो, बा मैले आफैले पनि उपचार गरेँ, कुकुरहरू कति मरेको थिएँ। अनि त्यो देखेपछि लिटरली त्यो मैले त्यो म पनि अब भनौँ न आत्तिएँ, बौलाएँ त्यतिखेर के भएको भनेर। अनि त्यतिखेर अब मैले भन्नु अब त्यहाँ गएर अब मैले नगरपालिकामा गएर कनाउन गएँ, यो गर्न गएँ, त्यो गर्न गएँ। अनि पछि मैले त्यसको बारेमा स्टडी गर्न थालेँ, के भएको रहेछ भन्दाखेरि पपुलेसन म्यानेजमेन्टको लागि त्यो बेलामा कुकुरलाई स्ट्राइचिनिन भन्ने पोइजन युज गरेर मारिने गर्थ्यो। अब किन मारिन्छ भन्दाखेरि भक्तपुर अब वर्ल्ड अब हेरिटेज साइट भनेर त्यहाँ हजुरको टन्न अब टुरिस्ट घुम्न आउने होटलहरू बनाएर राखेको छ, रेस्टुरेन्टहरू छ, दिनभरि घुम्ने, राति सुत्नलाई काठमाडौँ आएर सुत्न आउने।
हेरिटेज, हजुर,
अब होटल व्यवसायलाई गाह्रो किन रहेछ भन्दाखेरि रातभरि कुकुर कराउने, कराएपछि न्युसेन्स भइसकेपछि कुकुर गेस्ट सुत्न नमान्ने, अनि त्यसले गरेर अनि होटल व्यवसायीहरूले नगरपालिकामा कम्प्लेन गर्न जानुभयो, ल हाम्रो त अब त्यत्रो ट्याक्स तिरेर हामी बसिरहेको छौँ, हामीले पैसा तिर्न सकेनौँ, गेस्ट नै आएन, के गर्नु त, सल्युसन गर्नु पऱ्यो। अब बिचरा नगरपालिका के गरोस्, उहाँसँग अब दक्ष जनशक्ति पनि भएन, त्यतिखेर कुकुर मारिदिउँ भनेर सल्युसनको लागि कुकुर मारिदिनु भयो। अब त्यसपछि चाहिँ मैले के भने भन्दाखेरि कुकुर प्रब्लम छ, मार्नु is not the solution. किन भन्दाखेरि कुकुर हाम्रो सोसाइटीमा भएन भने के हुन्छ भन्दाखेरि हाम्रो खोला नजिकै छ, खोलामा राति स्याल आउँछ, अब त्यो स्याललाई हाम्रो सहरभित्र आउनुबाट रोक्नलाई कुकुरले हेल्प गर्छ। कुनै नयाँ कुकुरहरू हाम्रो टोलमा आयो भने त्योबाट प्रोटेक्ट गर्नलाई कुकुरले हेल्प गर्छ। राति चोरहरू आयो भने त्यहाँबाट पनि कुकुरले हामीलाई प्रोटेक्सन दिन्छ। मुसाहरूको जनसङ्ख्या बढिरहेछ भने त्यसको पनि कन्ट्रोल गर्नलाई कुकुरले हेल्प गर्छ। उसको बेनिफिट पनि छ नि त, भनेपछि हामीले उसलाई म्यानेज गर्न नजानेको भयो।
बेनिफिट पनि छ,
अब स्ट्राइचिनिन किन युज गर्नु मिल्दैन भन्दाखेरि मासुमा लटपटाएर अथवा हलुवामा लटपटाएर बाटोमा फालिन्छ पानी परेको बेलामा, त्यो स्ट्राइचिनिन वास अफ भएर कहाँ जान्छ, हाम्रो खोला मतलब कान्लामा जान्छ, तरकारीमा त्यही पानी जाने भयो।
अब त्यो स्क्र्याचिङ भएको ठाउँमा आएर चरा सरर उडेर टाकटाक बस्छ, चराले टेक्छ, त्यही टेकेर ऊ मेरो भान्सामा आएर बस्यो भने त त्यसले त्यहाँबाट पनि ट्रान्समिट गर्ने भयो।
एक्ज्याक्टली।
म बाटोमा हिँडिरहेको छु, भ्यात लाएर लडेँ, त्यो पोइजनमा मेरो हात पऱ्यो भने त मेरो हातमा आँखामा जान सक्छ, अब मुखमा जान सक्छ, त्यो खाएर कुनै ह्युमन क्याजुअलिटी भयो भने गाह्रो हुन्छ। अब त्यो मरेको कुकुरलाई के गर्ने, अब ग्लोभ्स नलाइकन त्यसलाई गाडीमा राखेर डम्प गरिन्छ। अब त्यहाँबाट के गरी त्यो वाटर रिसोर्समा गएर मिसियो भने त हाम्रो मासलाई पनि गाह्रो हुन्छ। अनि त्यस्तो त्यसको डिसएडभान्टेज भएको कारणले गर्दाखेरि मैले त्यसको चाहिँ अब गर्नु हुँदैन भनेर पहल गरेँ।
ओके।
अब गर्नु त हुँदैन भाइ, सल्युसन त चाहियो, अब के गर्ने भन्दाखेरि अनि त्यहाँबाट चाहिँ हामी अब हाम्रो बन्च अफ फ्रेन्ड्सहरू हामी मिलेर we started doing spay neuter program. गर्दा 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 we did it for like couple of years. अनि त्यसले गर्दा पपुलेसन सट्ट मिल्यो। अब बिरामी कुकुर छ भने हामीले उसलाई उपचार गरिदिने, अनि उसको बन्ध्याकरण पनि गरिदिने, रेबिज भ्याक्सिन पनि गरिदिने। त्यो गरेपछि एभ्रिथिङ वाज रियली कामर। अनि 3-4 वर्ष हामीले काम गर्न छोड्यौँ, एभ्रिथिङ गट स्टार्टेड अगेन। त्यसै हामीले अब भ्याएन, हामी प्रोफेसनल यताउता अब आफ्नो काम गर्न थाल्यो। नभ्याएपछि फेरि तपाईँको पपुलेसन बढेर अहिले बिजोग हुन थाल्यो त्यहाँ। एभ्रिबडी स्टार्टेड कम्प्लेन भयो, कुकुरको पपुलेसन बढेर एक्सिडेन्ट भयो, रेबिज आयो, यो आयो भनेपछि अनि then again we approach to नगरपालिका। अनि जहिले पनि रिजल्ट डेमोन्स्ट्रेसनमा बिलिभ गर्छु मैले। हामीले पहिला गरेको कामले यसो यसो भयो, अब पहिलो त्योभन्दा अगाडि गरेको कामले यसो यसो हुने रहेछ, अब त्यसको लागि चाहिँ हामीले यो गर्नुपर्ने रहेछ भनेर मैले उहाँहरूलाई पोजिटिभ इम्प्याक्ट देखाइसकेपछि they really agreed, ठिकै छ एउटा पाइलटिङ गरेर हेरौँ भनेर भन्नुभयो। अनि त्योभन्दा अगाडि हामीले उहाँलाई के पनि भन्यौँ भन्दाखेरि कुकुर, अझ चाहिँ हजुरले मलाई सोध्नुभयो जस्तै कुकुर कहाँबाट आयो भने चाहिँ मैले अब घरबाट आएको भयो। अब घर पालेको पालुवा कुकुरको हामीले चाहिँ सबभन्दा फर्स्टमा तपाईँको पपुलेसन काउन्ट गर्नुपर्छ भनेर मैले प्रपोजल राखेँ। कसरी गर्ने भन्दाखेरि अब त्यो अब किनभने यो कुरालाई कसैले पनि बिगिसो दिनुहुन्न, कति नै हुन्छ र हाम्रो वडामा भनेर सोध्नुभयो होइन। अब फर्स्टमा हामीले वडा नम्बर 7 मा गऱ्यौँ हाउस होल्ड सर्वे। त्यो गरिसकेपछि हामीले त्यहाँबाट सर्टेन नम्बर अफ डग्स चाहिँ यो वडामा रहेछ भनेर पत्ता लगायौँ। They were amazed, यतिवटा फिमेल, यतिवटा मेल, यतिलाई भ्याक्सिन गरेका, यति चाहिँ न्युटर्ड, यति चाहिँ इन्ट्याक्ट। अब यो वडामा यतिवटा त हामीले एक्सपेक्टै गरेका थिएनौँ भनेर भन्नुभयो होइन। त्यो भनिसकेपछि अब के गर्ने त भनेपछि अब हामीले जहिले पनि कुकुर पालेको कसको घरमा कतिवटा कुकुर छ त्यो चाहिँ हाम्रो नगरपालिकामा थाहा हुनुपर्छ।
एउटा डेटा आउनु पर्यो, प्रपर डेटा आउनु पर्यो होइन?
एक्ज्याक्टली होइन। अब त्यसको आइडेन्टिफिकेसन मार्क, किनभने अब यो कुकुर कालो कुकुर मेरो हो भनेर पछि बाहिर गएर मेरो कुकुर होइन भनेर भन्न मिल्यो।
एक्ज्याक्टली।
अब त्यसलाई कसरी त्यसको समस्या समाधान गर्ने भनेर भइसकेपछि हामीले चाहिँ we plan about going for microchipping.
Microchipping.
अब त्यो गर्ने भनेको ठ्याक्क कोभिड आउटब्रेक भयो, त्यो चाहिँ हाम्रो अहिले अब फेरि घर घरमा गएर गर्दाखेरि पनि गाह्रो हुने भयो भन्नाले हामीले त्यसलाई चाहिँ होल्ड राखेका छौँ। यो अलिकति इज भइसकेपछि 7 नम्बर वडामा will start microchipping, we got the microchip.
So normally 7 number ओडामा चाहिँ you already got the data कि कसको घरमा कतिवटा कुकुर छ, कुन ब्रिडको छ, सबै चिज।
Exactly, हजुर
अनि now you have plan for microchipping.
हजुर।
So यो माइक्रोचिपिङ भनेको चाहिँ के हो?
माइक्रोचिपिङ भनेको चाहिँ अब यो सानो डिभाइस हो, त्यसमा चाहिँ नम्बर कोरिएको हुन्छ, अनि त्यसलाई हामीले छालामुनि राखिसकेपछि अब ऊ नमरुन्जेलसम्म उसको छालामुनि हुन्छ, हामीले रिड गर्न सक्छौँ कुकुरको।
कुकुरको।
हजुर।
हजुर।
अब त्यो अब के हुन्छ भन्दाखेरि बाटोमा कुकुर आइसकेपछि कसको कुकुर हो भनेर हामीले स्क्यान गरेर भेट्यौँ भने अनि यो मान्छेको फलानाको मान्छेको कुकुर हो भनेर भनिसकेपछि त उहाँलाई हामीले समातेर केरकार गर्नु मिल्यो।
सो डिटेल्स चाहिँ ओनरको डिटेल्स चाहिँ त्यहाँबाट आउने भयो होइन, कसको घरमा कुन नम्बरको घर, को ओनर भनेर चाहिँ त्यहाँबाट आउने भयो सबै डेटा।
एक्ज्याक्टली, हजुर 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 हजुर।
सो अब यो इनिसिएटिभ जुन माइक्रोचिपिङको इनिसिएटिभ लिइसकेपछि चाहिँ कतिको व्यवस्थित होला जस्तो लागेको छ यहाँलाई?
डेफिनेटली अब चाहिँ हामी will be more अवेर होइन। अब जस्तै मलाई मन लाग्यो भन्दैमा मैले कुकुर पाल्न पाइनँ होइन। भनेपछि अब तपाईँसँग if you have अब कुकुर छ भने कुन प्रयोजनलाई तपाईँले पाल्नु भएको हो? ब्रिडिङको लागि पाल्नु चाहिँ ठिक छ, तपाईँले ब्रिडिङ गर्नुहोस्। नन ब्रिडिङ पर्पस हो भने यो dog should get spayed neutered. पोथी छ भने हामी बन्दा मतलब पठेका निकाल्छौँ, भाले छ भने उसको टेस्टिकल्स निकाल्छौँ। त्यो भइसकेपछि त अनवान्टेड लिटर्स भएन। र चाहिँ मेरो घरमा कुकुरले बच्चा पाइसकेपछि घाँडो भयो भने त्यो बेच्न सकिन्न, पाल्न सकिन्न।
कहाँ राख्ने? हजुर।
अनि के भन्छ मार्न पनि सकिन्न। अनि टोकरीमा राखेर ल्याएर नगरकोटमा राख्नु गयो, के यतापट्टि बङ्गलामा पनि राख्नु गयो, के स्वयम्भूमा राख्नु गयो। अब त्यहाँको मान्छेलाई अब पप्पी त मार्न सकिँदैन कसैले पनि, माया गर्दै हुर्काइन्छ, पछि पछि त्यो बर्डन हुँदै आउँछ। त्यो प्रब्लम नहोस् भनेर चाहिँ we planning. अब जस्तै हामी हाम्रो नगरपालिकामा रजिस्टर भएको कुकुरहरूलाई चाहिँ एकदमै सहुलियतको दरमा हामीले उहाँहरूलाई परिवार नियोजनको स्किम चाहिँ लिएर आएको छौँ।